साथीहरू, यस भिडियो अन्तर्गत म तपाईहरुलाई सामाजिक सुरक्षा कोषको ड्यासबोर्ड कसरी खोल्ने र ड्यासबोर्डमा कति रकम जम्मा भएको छ र त्यसमा के के हेर्न सकिन्छ यस भिडियोमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम साथी, तपाईहरु आफ्नो ब्राउजरमा जानुहोस् र सोसियल सेक्युरिटी फन्ड टाइप गरेर यो वेबसाइटमा लगइन गर्नुहोस्। त्यसपछि साथीहरू, योगदानकर्ता पोर्टलमा क्लिक गरिसकेपछि यो कन्ट्रिब्युटर लगइन आइडी पासवर्ड चाहिँ तपाईहरुले श्रम गर्दा अहिले अनिवार्य रूपमा बनाइदिएको हुन्छ। बनाइदिएको छैन भने साथीहरू तपाईहरुले कसरी बनाउने र पहिलोपल्ट लगइन कसरी गर्ने मैले भिडियो बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म आई बटनमा राखिदिनेछु। यहाँ तपाईहरुले आफ्नो आइडी पासवर्ड हानिसकेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यो नोटिस ड्यासबोर्ड हो। यहाँ त विभिन्न नोटिसहरू कहाँ कहाँ फोन गर्ने हेर्न सक्नुहुन्छ। त्यसै गरी ड्यासबोर्डमा यहाँ साथीहरू मैले 12 महिनाको कन्ट्रिब्युट गरिसकेको छु। टोटल पेन्सन अमाउन्ट 18,742, टोटल रिटायरमेन्ट छैन, टोटल रिटर्न अमाउन्ट 145। यहाँ तल देख्नुहुन्छ साथीहरू टोटल क्लेम अमाउन्ट, मैले चाहिँ मेडिकल क्लेम गरेको छु 19,000 लगभगको, 12 महिनामा लगभग 19,000 क्लेम गरेको छु। लास्ट क्लेम पनि देखाइरहेको छु। यहाँ तपाईँको प्रोफाइल साथीहरू, यहाँ प्रोफाइल हेर्न सक्नुहुन्छ। तपाईँको आफ्नो प्रोफाइल, आइडी नम्बर र इमेलहरू देख्न सक्नुहुन्छ। त्यसपछि यसमा केवाइसी भर्नको लागि तपाईँलाई सबमिसन नम्बर चाहिन्छ। यो चाहिँ केवाइसी भर्नु भएको छैन भने मात्रै, भर्नु भएको छैन भने यहाँ एक्स गरिदिनुहोस्। त्यसपछि लोन एप्लिकेसन पनि, लोन पनि लिन मिल्छ। अहिले लोन चाहिँ you not eligible भन्छ यहाँ, मैले किनभने यो 36 महिना हो कि कति तिरेर हुनुपर्छ कन्टिन्यू, मैले चाहिँ 12 महिना मात्रै तिरेको छु। त्यसै गरी अर्को छ चेन्ज पासवर्ड। चेन्ज पासवर्डमा तपाईँको आइडी, युजर नेम, एसएसआइडी र पुरानो पासवर्ड र नयाँ पासवर्ड हानेर चेन्जमा थिच्न सक्नुहुन्छ। यहाँ पनि do you have submission number भन्छ। त्यो सबमिसन नम्बर अहिले चाहिएको छ भने तपाईँले गेट गर्नुहोस्, नभए यो क्यान्सल। एक्स्ट्रा अमाउन्टमा यहाँ रिपोर्टमा तपाईँले के के रिपोर्ट हेर्न चाहनुहुन्छ यहाँ स्टेप बाई स्टेप बाई छ। त्यसै गरी मेनुअलमा तपाईँले contributor manual, withdraw amount manual छ। यसै गरी साथीहरू तपाईँले आफ्नो ड्यासबोर्डमा कति पैसा छ र जम्मा भएको छ, कति के क्लेम गर्नुभयो, यो सम्पूर्ण जानकारी हेर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। मैले लगआउट गरिदिएको छु।